हामी चाहिँ कालिम्पोङ आइपुगेँ गाइस, हेरिहाल्नुहोस्।
यो चाहिँ ममाले चाहिँ सिलगढीबाट चाहिँ बहिनीलाई बुके ल्याइदिएको अरे हो। बुके नपाएर चाहिँ फुके ल्याइदिएको, बेलुन, फुके बेलुन भनिन्छ यसलाई चाहिँ हो। यहाँ मामा खुसी भइरहेछ, नानी कति दिनमा भेट्नु पाएर चाहिँ एकदम आँखाभरि आँसु। ल्याएको थियो कुखुराको मासु पकाइराखेको छ हो, सबैजना बसेर खानुपर्छ।
ला हक्कु पनि आएछ यहाँ, हेर्नु नि, मासुको गन्ध सुनेर।
यहाँ यी गुन्जन नानी हुनुहुन्छ, यहाँ चाहिँ मेरो भान्जी कालीकेटी हो, यहाँ हुनुहुन्छ कालीकेटी, यहाँ हुनुहुन्छ कालीकेटी। कसले ल्याउनु भएको छोरी यो? आमामा, आइ आइ निकाल त्यो निकाल अहिले। हेर्नुहोस् त अन्त ठन्डा मतलब कोका कोला भनेको चाहिँ यो यसरी यो पट्टिसट्टि बाँधेर चाहिँ तातो भएर चाहिँ बसेको हो।
छोरा छोरी।
सिलगढीमा बस्ने बानी भएर चाहिँ यहाँ चाहिँ ठन्डा पुरा लाग्यो आज चाहिँ हो। अब भोलिदेखि काम गर्नु थालेपछि सब ठिकठाक भइहाल्छ। यहाँ ऊ उत्कर्ष हेर्नुहोस् त, आमामा 25 दिन जस्तो फोन खेलाउनु नपाएर चाहिँ आज चाहिँ फोन चाहिँ झन्डै खायो आँटे। आमामा
अब बस्नु हुँदैन, no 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 no, यता दिनुहोस्।
मुखमा हालि पनि सकेको थियो कि फेरि मैले निकालिदिएको अप्सु यहाँ
बस्नु हुँदैन नि, ब्लङ्गै फुट्छ, ब्लङ्गै फुट्छ।
गुन्जन फोन चाहिँ झन्डै मुखमा हाल्यो 20-22 दिन खेल्नु नपाएर चाहिँ, आज खेल्नु पाएर चाहिँ। छोरी चाहिँ 20-25 दिनमा आपालाई भेटेर चाहिँ
अर्कै
यो देखाइदिनुहोस्, तपाईँको देखाइदिनुहोस् खेल्ने। वा
यसरी मिन हुन्छ हौ,
मेरो छोरीको खेल्ने यो कसले ल्याइदिनु भएको यो?
यसरी मिन हुन्छ। टमाटर पोलेको प्याज काटेर हालिदिनु।
यो पनि ल्याइदिएको छ। यो चाहिँ कसले ल्याइदिनु भएको यो छोरी? यो कसले ल्याउनु भएको? यो कसले ल्याउनु भएको भन न बेबी, कसले ल्याउनु भएको यो?
मम्मा भन्नुहोस्, बेबी यो को?
मर्निङ सबैजनालाई लोप्चनपुर भ्लगमा स्वागत छ। र आजको भिडियो के कसो हुने रहेछ तपाईँहरू सामु ल्याउन गइरहेको छु है। आज चाहिँ बिहानै छ हेर्नुहोस् है हो। र आज चाहिँ बिहानै छ। हामी चाहिँ अब सिलगढीबाट हिजो बेलुका राति मात्र आएको र आज बिहान एकदम निद्रा लागेन, त्यही कारणले गर्दा चाहिँ म बारीतर्फ निक्लिँदैछु है। र आजको भिडियो कस्तो हुनेछ तपाईँहरूले यसरी नै सपोर्ट माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है।
घरमा आउँदा चाहिँ बारी।
अब बस्तीमा बस्ने हामी है, बस्तीको कामहरू के के बितिसक्यो है। सिमीहरू रोपे, मटर आलु रोपेको थियो है, त्योहरू कस्तो भयो भनेर चाहिँ म चाहिँ अब बारीमा जाँदैछु हेर्नु है। यहाँनिर ग्रिन हाउसभित्र कोपीको बिउहरू के केहरू राखेको थिएँ, त्योहरू कस्तो भयो भनेर चाहिँ एकदम बिहानै आज चाहिँ उठेर जाँदैछु हो बारीतर्फ। हेर्नुहोस् ल गाइस, अब के गर्नु है, बिमारीको एक दुई दिन छुट्टी भएको छ, त्यस कारणले चाहिँ घर आएको छु। र बारीको हालत, सब्जीको हालतहरू है, बिजनहरू के के लाग्छ हेरिहाल्नु कस्तो भएको रहेछ। जाँदैछु ग्रिन हाउसतर्फ। हेर्नुहोस् भित्र चाहिँ मैले है कोपी के के को बिजनहरू लगाएको थिएँ, कस्तो भएछ हेरौँ है त। वा यस्तो भएपछि आमामामा पुरै पुरी गाँजै गाँजा उम्रेछ त। यो त खै उयोहरू केही उम्रेको छैन। ल कोपी चाहिँ उम्रेको रहेछ है, कोपी चाहिँ उम्रेको रहेछ। यो चाहिँ फुलकोपी मात्र उम्रेछ। यहाँनिर चाहिँ सिल्लरी रोपेको थिएँ है, सिल्लरी पनि उम्रेको जस्तो लाग्यो, मसिनो उम्रिरहेको छ यिनीहरू होला हो। सिल्लरी पनि उम्रेको जस्तो लाग्यो है गाइस। अनि यहाँ दुईवटा चाहिँ उम्रेको रहेछ, यहाँ टमाटर र यहाँ बन्दाकोपी रोपेको थिएँ है, त्यो चाहिँ उम्रेको जस्तो लागेन, पुरै गाँजा उम्रिरहेको छ। हेर्नुहोस् मटरको हालत है, मटर चाहिँ कस्तो भएको रहेछ अब 20-22 दिन घरमा नहुँदा हो। हेर्नुहोस् ल, अस्ति आलु मटर रोपेको चाहिँ यस्तो भइरहेको छ हेर्नुहोस् त, यस्तो भएको है, पानी नहाल्नुको कारणले चाहिँ यस्तो भएको हो। अब यसलाई चाहिँ एक दुई दिन बसेर चाहिँ पानी हाल्नुपर्छ। फेरि म बादमा फेरि 5 तारिकतिर मेरो मिसेसलाई फेरि लिएर जानुपर्छ हो। त्योभन्दा चाहिँ यसलाई पानी सानी हालेर मटरहरू हेर्नुहोस् न यस्तो उम्रिरहेको छ, बिजोग भइरहेको छ बिचरा पानी नभएर। लसुन हेरिहाल्नुहोस्, यहाँ चाहिँ पानी हाल्दैछ बाजेले बिचरा। यहाँ त सुक्खा सुक्खै छ नि, लसुनहरू हेरिहाल्नुहोस् है, पानी नभएर चाहिँ एकदमै बिजोग छ है। यहाँनिर पानी नआएको कारणले गर्दा चाहिँ लसुनहरू पनि सुक्खा सुक्खी भइरहेको छ। हेर्नुहोस्, योपालि चाहिँ बस्तीमा काम गर्नेहरूलाई चाहिँ बिजोगै भयो। साग हेरिहाल्नुहोस्, लसुन हेरिहाल्नुहोस्। पानी नभएको कारणले चाहिँ यस्तै यसरी पहेँलो हुँदै जान्छ। हेरिहाल्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ है, पाइप यसरी पानी छैन, टुटी मात्रै छ है। उनको बोर्डर हेरिहाल्नुहोस्, यत्रो यत्रो छ नि, तर के गर्नु पानी छैन हो। ल त गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, कमेन्ट सेयर गरिदिनुहोस् है। यसरी नै माया सपोर्ट गरिदिनुहोस् भन्दै आजलाई यति नै। फेरि पनि भोलि नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म चाहिँ तपाईँ सबैजनासँग बाई र नेक्स्ट भिडियोमा भेट्नेछु है। बाई।